नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल अनि हाम्रो तयारी कक्षामा सम्पूर्णलाई स्वागत छ। तपाईहरुले योभन्दा अगाडि प्राचीनकालको इतिहास हेर्नुभयो होला, हेर्नु भएको छैन भने हाम्रो प्लेलिस्टमा गएर चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ असाई र इन्सपेक्टरको चाहिँ प्लेलिस्ट बनिसकेको छ, त्यहाँ गएर चाहिँ तपाईहरु मजाले हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो पालो भनेको मध्यकालको इतिहास, जसलाई मध्यकालीन नेपाल भनिन्छ। मध्यकालीन नेपालको इतिहास हेर्दाखेरि चाहिँ पुरै मल्ल वंशको मात्रै पढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि मध्यकालको सुरुवातदेखि मध्यकालको अन्तिमसम्म 1825सम्म, 1936देखि 1825सम्म चाहिँ पुरै मल्ल वंशले चाहिँ राज गरेका हो। अनि त्यही भएर चाहिँ यो पुरै सुरुदेखि अन्तिमसम्म नै मल्ल वंशले राज गरेको भएर चाहिँ मल्ल वंशलाई चाहिँ मध्यकालीन वंश पनि भनिन्छ। अनि मल्ल वंशको काललाई चाहिँ विखण्डन काल पनि भनिन्छ। किन भन्दा मल्ल वंशकै पालामा चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ तिनवटा टुक्रामा चाहिँ विभाजन भएको थियो। तिनवटा टुक्रा के के भन्दा काठमाडौँ, भक्तपुर र ललितपुर। ओके, अब सुरु गरौँ है त हाम्रो मल्ल वंश। भारतको कुशीनगरबाट हाम्रो यो मल्ल वंशको राजाहरू चाहिँ कहाँबाट आए भन्दा भारतको कुशीनगरबाट आएका। के को रूपमा आए त? शरणार्थीको रूपमा चाहिँ नेपाल प्रवेश गरेका थिए। कुन क्षेत्रमा? गण्डकी क्षेत्रमा। भारतको कुशीनगरबाट चाहिँ त्यहाँको मान्छे, त्यहाँको चाहिँ मल्लहरू चाहिँ नेपालमा आए अनि शरणार्थीको रूपमा चाहिँ नेपाल आए। नेपाल आइसकेपछि कुन क्षेत्रबाट छिरे त नेपाल प्रवेश गरे त? गण्डकी क्षेत्रबाट प्रवेश गरेका थिए। अब हेरौँ है यहाँ 1936देखि 1825सम्मको समयलाई चाहिँ मध्यकालीन भनिन्छ। तथापि यस अवधिमा गोर्खा राज्यको शाहवंशी, पाल्पा, सेनवंशी, कर्णाली क्षेत्रतिर खास मल्लवंशी राजाहरूको शासन पनि रहेको थियो भनिन्छ है। मल्लकालको राजभाषा चाहिँ संस्कृत थियो। त्यो उनीहरूको चाहिँ ल्याङ्ग्वेज भनेको चाहिँ नेसनल ल्याङ्ग्वेज भनेको संस्कृत हो। कला संस्कृतिको विकासको दृष्टिले यो कालमा अर्को स्वर्णिम युग पनि भनिन्छ, किनभने यसमा एकदम वास्तुकला र अर्को के कला पो भन्छ कुनि, ललित कला, यहाँ लेखा रहेछ, वास्तुकला र ललित कलाको चाहिँ सर्वाधिक विकास चाहिँ यो पालो यो मल्लकालको बेलामा चाहिँ भएको। अरिदेव मल्ल, यो चाहिँ इन्ट्रेस्टिङ कथा छ है। पहिला मल्लवंशीहरूले चाहिँ आफ्नो थरको पछाडि मल्ल राख्दैनथे, तर के भयो भन्दा एक दिन अरिदेव मल्ल चाहिँ कुस्ती खेलिरहेको बेला, त्यतिखेर कुस्ती खेल्ने मान्छेहरूलाई चाहिँ मल्ल भनिन्थ्यो। त्यही भएर के अरे यो लिच्छवी कालमा पनि मल्ल के कुस्ती खेलिएको, कुस्तीको मनोरञ्जन, कुस्ती खेलिरहेको ठाउँमा चाहिँ कर लगाउनेलाई चाहिँ मल्ल कर भनिन्थ्यो क्या। त्यही भएर कुस्ती खेल्ने मान्छेलाई मल्ल भनिन्थ्यो त्यतिखेर। अनि अरिदेव मल्ल चाहिँ के भयो भन्दाखेरि कुस्ती खेलिरहेको बखत चाहिँ उसको छोरा जन्मेको खबर चाहिँ उसले पायो अनि खुसी भएर चाहिँ अरिदेव मल्लले सबैभन्दा फर्स्टमा आफ्नो थरको पछाडि मल्ल राखे भनिन्छ। त्यसपछि एकदम समरीमा हेर्ने हो भने चाहिँ मल्ल राजाहरूको शासनकालमा नेपालको विखण्डन भएको थियो। राजा यक्ष मल्लले विशाल नेपाललाई टुक्राई आफ्नो छोराहरूमा बाँडेका थिए। कसको पालामा चाहिँ नेपाल चाहिँ टुक्रियो त? यक्ष मल्ल। यक्ष मल्लले काठमाडौँ, भक्तपुर र ललितपुर, त्यतिखेर के भनिन्थ्यो भन्दा कान्तिपुर, भातगाउँ र पाटन हो, त्यो तिनवटा चाहिँ आफ्नो छोराहरूलाई बाँडेका थिए र अनि बनेपा चाहिँ आफ्नो छोरीलाई दिएको थिए। अब एकीकृत नेपालका मल्ल राजाहरू, अब एकीकृत नेपालका मल्ल राजाहरू किन भनियो भन्दाखेरि यक्ष मल्ल, हामी यहाँ हेरौँ है, यक्ष मल्लपछि चाहिँ नेपाल टुक्रियो क्या। नेपाल टुक्रियो चाहिँ कान्तिपुर, भातगाउँ र पाटन भयो। त्यही कारणले गर्दा एकीकृत नेपालको पहिलो मल्ल राजा को हो भन्यो भने अरिदेव मल्ल, र एकीकृत नेपालको अन्तिम मल्ल राजा को हो भन्यो भने यक्ष मल्ल हो। यसरी हामीले थाहा हुनु पर्यो। अनि अर्को कुरा चाहिँ यक्ष मल्लको पालामा नेपाल टुक्रेर तिनवटा भागमा विभाजन भएको सबैलाई थाहा छँदैछ। यति थाहा भएपछि अब अरू मुख्य राजाहरूको हेरौँ है त। जयस्थिति मल्ल, जयस्थिति मल्ललाई के भनिन्छ भन्दा सामाजिक सुधारक भनिन्छ। जयस्थिति मल्ल भनेको कर्णाट वंशी राजा र विवाह चाहिँ राजल्य देवीसँग। नेपालमा व्यावसायिक शिक्षा सुरुवात गराउने व्यक्ति उनी हुन् अनि अपराधीलाई अपराधको प्रकृति हेरेर आर्थिक दण्ड दिने प्रचलनको सुरुवात चाहिँ उनले गरेका थिए। जग्गा जमिनको नापजाँच गर्ने चलन पनि उनीहरूले चलाएका थिए। अब जग्गालाई चाहिँ जग्गा जमिनलाई धितो राखेर ऋण दिने चलन पनि उनीहरूले चलाएका थिए त्यतिखेर। पहिला चाहिँ फेरि अब के थियो भन्दाखेरि त्यो थर हुन्छ नि, विवाहपछि महिलाको थर पुरुष को थरमा परिवर्तन गर्ने व्यवस्था थिएन क्या। पहिला जे थर थियो त्यही नै थर राखिन्थ्यो। तर पछि चाहिँ उसको जयस्थिति मल्लको पालामा चाहिँ के भयो भन्दा विवाहपछि महिलाको थर पुरुषको थरमा परिवर्तन गर्ने व्यवस्था कायम गरे। अब यो यहाँनिर मानव न्यायशास्त्रको रचयिता हुन्। को मानव न्यायशास्त्रको रचयिता को हुन् भन्यो भने जयस्थिति मल्ल त्यतिखेर है। जयस्थिति मल्लले जग्गालाई यहाँनिर अब्बल, दयम, सिम र चाहार गरी चार भागमा विभाजन गरेका थिए। जग्गा धनीलाई तालसिंह भन्थे र जग्गा कमाउनेलाई चाहिँ मोही भन्ने चलन थियो। अनि कुम्बेश्वर महादेव, उन्मत्त भैरवको मन्दिर, जयगेश्वरी, त्यसपछि लवकुश मन्दिरको मा, त्यसपछि अनि पशुपतिको आर्यघाटको चाहिँ स्थापना चाहिँ उनले गरेका थिए। यिनले समाजलाई 4 जात 36 वर्णमा विभाजित गरे। अब कसले चाहिँ, कुन राजाले चाहिँ नेपालमा 4 जात 36 वर्णकोमा विभाजन गरे भन्दाखेरि हाम्रो जयस्थिति मल्ल। जयस्थिति मल्लको पालामा मन्त्रीलाई मुल्मी र मुख्यमन्त्रीलाई महारथ भनिन्थ्यो भनिन्छ है। यक्ष मल्ल, यमलेश्वर र मण्डलेश्वर पनि भनिन्छ उनलाई चाहिँ। यक्ष मल्ललाई चाहिँ यक्ष मल्लकै पालामा चाहिँ अब काठमाडौँ उपत्यकाको विभाजन गरी आफ्नो छोराहरूलाई बाँडे भनिन्छ। किर्तिपुर कसलाई दिए त? रत्न मल्ललाई, भातगाउँ राय मल्ललाई र पाटन कसलाई दिए? रणमल्ललाई दिए। भनेपछि कान्तिपुरको पहिलो राजा को हो भनेर सोध्यो भने रत्न मल्ल, भातगाउँको पहिलो राजा को हो भन्यो भने राय मल्ल र पाटनको रणमल्ल थाहा हुनुपर्छ हामीलाई। अब यहाँनिर उनले के गरेको थियो भने भक्तपुरलाई चारैतिरबाट घेर्ने अनि किल्ला बनाउने राजा पनि राय मल्ल, यक्ष मल्ल नै हुन्। भक्तपुरको चर्चित मन्दिर जात्रिय भन्ने मन्दिर छ नि हाम्रो भक्तपुरमा, हो त्यो मन्दिरको निर्माण पनि यक्ष मल्लले नै गरेका थिए। पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा पनि यक्ष मल्ल नै हुन्। त्यसपछि भूमिनाथ लोकेश्वरको मूर्ति स्थापना गरे उनले नै। अनि संहिता पाठ नामक हस्तलिखित ग्रन्थको रचनाकार उनै हुन्। अब महेन्द्र मल्ल, महेन्द्र मल्लको चाहिँ 14 वर्ष उनले शासन गरेका थिए। अनि उनलाई चाहिँ प्रजा मर्दा छाक छाड्ने राजा भनेर चिनिन्छ। प्रजा मर्दा छाक छाड्ने राजा को हुन् भन्यो भने महेन्द्र मल्ल। चाँदीको मोहर, त्यसपछि महेन्द्र मल्ली नामक मुद्रा प्रचलनमा ल्याएका उनले नै चाँदीको मोहर बनाएका थिए र महेन्द्र मल्ली नामक मुद्राको प्रचलनमा ल्याएका थिए। श्वेत विनायक जात्राको प्रचलन गराएका उनै। अब प्रताप मल्लले यिनलाई के भन्थे भने शत्रुलाई थर्काउने पृथ्वीको रत्न भन्थे। प्रताप मल्लले चाहिँ यिनलाई के भन्थे भन्दा शत्रुलाई थर्काउने पृथ्वीको रत्न भन्थे। प्रताप मल्ल है त, प्रताप मल्ल भने त्यतिखेरको मल्लकाल मल्ल राजाहरूमध्ये सबैभन्दा शक्तिशाली राजा मानिन्छ। उनले चाहिँ टोटल 33 वर्ष चाहिँ शासन गरे। उनको पिताको नाम चाहिँ राजा लक्ष्मी नरसिंह मल्ल हो भने अनि उनको जन्म चाहिँ 1680मा चाहिँ भएको थियो। उनी 15 भाषाको ज्ञाता थिए। त्यही कारणले गर्दा नै उनले चाहिँ आफ्नो नामको अगाडि कवीन्द्र उपाधि प्रदान गरेका थिए भने उनले चाहिँ आफ्नो नामको अगाडि कवीन्द्र लेख्थे। कवीन्द्र प्रताप मल्ल, राजा कवीन्द्र प्रताप मल्ल चाहिँ उनले आफ्नो नामको अगाडि कवीन्द्र लेख्थे। उनी मल्लकालका सर्वाधिक शक्तिशाली राजा थिए। मैले अघि नै भने उनी मल्लकालका सर्वाधिक शक्तिशाली राजा थिए। अब यहाँनिर है कुची बिहारबाट डोली झिकाउने, जो झिकाएर बिहे गर्ने राजा को हुन् भनेर सोध्यो भने चाहिँ प्रताप मल्ल। कुची बिहारबाट डोली झिकाई विवाह गर्ने राजा को हुन् भन्यो भने प्रताप मल्ल। उनका पालादेखि राजपरिवार सदस्य बुढा नीलकण्ठमा दर्शन गर्न छाडे भनिन्छ। यो चाहिँ किन भन्दा यहाँनिर चाहिँ यसको कुरा चाहिँ यो छ नि, यो बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म कुला बनाएर पानी ल्याउने राजा भनेर भनेको छ। बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म चाहिँ कुलो बनाएर पानी ल्याएका थिए। अनि उनले सपनामा चाहिँ के देखे भन्दा बुढा नीलकण्ठले चाहिँ मलाई नसोधिकन चाहिँ तैँले पानी लिएर आइस्, अब त तेरो सन्तान अथवा त कोही पनि मेरो दर्शन गर्न आयो भने रगत छादेर मर्छस् भनेर चाहिँ सपनामा भन्या भएर चाहिँ यिनी मल्ल यहाँनिर यिनको पालादेखि राजपरिवार सदस्य बुढा नीलकण्ठको दर्शन गर्न छोडे भनिन्छ। तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा पनि भनिन्छ है यिनलाई चाहिँ। अब हनुमान ढोका दरबारभित्र सुन्दरी चोक, पछि नासल चोक, नरसिंह चोक र कालीन चोक बनाउने राजा यिनै हुन्। अनि हनुमान ढोकाको मूर्ति पनि उनले बनाएका थिए। काल भैरवको स्थापना उनीहरूले गरेका थिए। रानी पोखरीको बिचको जलेश्वर महादेवको मन्दिर पनि यिनीहरूले बनाएका थिए। अनि पशुपतिको कोटिलिङ्ग पनि यिनीहरूले स्थापना गरेका थिए। दक्षिणकालीको मन्दिर पनि यिनीहरूले बनाएका थिए र रानी पोखरीको निर्माण पनि उनीहरूले गरेका थिए। रानी पोखरीको निर्माण कहिले भएको थियो भन्यो भने 1727, 1727 निर्माण। अनि सिंहदरबारबाट वैदखाना निर्माण गर्ने राजा पनि यिनै हुन्। सेतो मचेन्द्रनाथको रथयात्रा सुरुवात गराउने राजा पनि यिनीहरूलाई भनिन्छ। चारकुने मुद्रा यो कहिले पनि जस्तो चलनमै थिएन नेपालमा, जहिले पनि गोलो गोलो खालको चाहिँ मुद्रा हुन्थ्यो, तर प्रताप मल्लले चाहिँ चारकुने मुद्राको चाहिँ प्रचलनमा ल्याएका थिए। मुद्रामा रानीको नाम लेख्ने पहिलो राजा, मुद्रामा रानीको नाम लेख्ने पहिलो राजा को हुन् भन्यो भने प्रताप मल्ल। स्वामी जगनन्द र लम्बकर्ण भट्टको चाहिँ नेपाल आगमन चाहिँ यिनको पालामा भएको भन्ने विश्वास चाहिँ गरिन्छ। अब आऊँ 5 नम्बरको राजा सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लको चाहिँ के भन्दाखेरि यिनले चाहिँ यो कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिरको निर्माण कसले गरे भन्दाखेरि सिद्धि नरसिंह मल्लले गरेका थिए। पाटनको कृष्ण मन्दिर कुन शैलीमा छ त? शिखर शैलीमा छ। कतिवटा गजुर छ? 21 गजुर छ। कहिले गरेका थिए त निर्माण? 1693 मा चाहिँ उनले निर्माण गरेका थिए। गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध स्थापना गर्ने राजा पनि सिद्धि नरसिंह मल्ल नै हुन्। अब चन्द्रयान व्रत बसी गर्मीमा आगो ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा है। यिनले चाहिँ व्रत बसेका थिए, एउटा चन्द्रयान भन्ने व्रत बसेका थिए। उनले चाहिँ त्यो व्रतको लागि चाहिँ गर्मीमा आगो ताप्ने र जाडोमा चाहिँ चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा। खालाको मुद्रा प्रचलनमा ल्याउने राजा अनि कार्तिक नाच नरसिंह नृत्यको चलन चलाउने राजा। त्यसपछि राजकाज छोरालाई सुम्पी अनि धर्मकर्ममा लाग्ने राजा नि यिनै हुन्। को त? सिद्धि नरसिंह मल्ल। भूपतेन्द्र मल्ल। भूपतेन्द्र मल्ललाई चाहिँ नेपाली इतिहासमा कवि चूडामणि सम्राट भनिन्छ, किनभने यिनले चाहिँ उषाहरण, त्यसपछि जैमिनी भारत नाटकको रचयिता उनी हुन्। अनि भक्तपुर दरबार अगाडि आफ्नै शालिग निर्माण, भक्तपुर अगाडि त्यो जुन दरबार हामी भक्तपुर गएको छौँ भने भूपतेन्द्र मल्लको चाहिँ हामीले मूर्ति देख्न सक्छौँ है। अनि भक्तपुरको 55 झ्याले दरबारको निर्माण पनि उनीहरूले गरेका थिए। न्याटपोल मन्दिरको निर्माण, हामीले जुन नौतले मन्दिर भनेर बस्न जान्छौँ नि, हो त्यो मन्दिर पनि कसले निर्माण गरेको थिए त? भूपतेन्द्र मल्लले गरेका थिए। भैरवको मन्दिर बनाउने राजा पनि यिनै हुन्। अब जयप्रकाश मल्लमा जाउँ है। जयप्रकाश मल्ल भनेको यो जयप्रकाश मल्ल र पृथ्वीनारायण शाहको एकीकरण अभियानमा चाहिँ धेरै जुधिन्छ क्या। किन भन्दा जब जब यो पृथ्वीनारायण शाहको चाहिँ एकीकरण अभियानको बारेमा हामी पढ्छौँ तब तब जयप्रकाश मल्लको चाहिँ नाम आउँछ। किन भन्दाखेरि त्यतिखेर जब पृथ्वीनारायण शाहले चाहिँ कान्तिपुरमा हमला गरिरहेका थिए त्यतिखेरको राजा भनेको जयप्रकाश मल्ल थिए। हो त्यतिखेर जयप्रकाश मल्लले चाहिँ आफ्नो सहयोग गर्नको लागि चाहिँ, आफ्नो सहयोगको लागि चाहिँ ब्रिटेन इस्ट इन्डिया कम्पनीको क्याप्टेन क्लिनक फौजली नेपाल आएका थिए। हो त्यतिखेर के भयो भन्दा नेपालले जित्यो। गोरिल्ला वारफेयर कि समथिङ के भन्छ त्यो ट्याक्टिक्स युज गरेर नेपालले चाहिँ यो ब्रिटिसहरूलाई चाहिँ धोबी पछाड हानेका थिए है, धोबी हानेका थिए। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा भनेर पनि चिनिन्छ। सुवर्ण मुद्रा र असर्फी प्रयोगमा ल्याउने राजा, त्यसपछि गाभा मुद्राको निष्कासन गर्ने राजा। बालाजुको 21 धारा र गोकर्णेश्वर मन्दिर, त्यसपछि कुमारी मन्दिर निर्माण गर्ने राजा, त्यसपछि घोडे जात्रा प्रचलनमा ल्याउने राजा यिनै हुन्। वंशावली अनुसार चाहिँ फेरि रणबहादुर शाह भन्ने भनिन्छ नि, जसको पालामा कुन चाहिँ युद्ध भएको थियो? रणबहादुर शाहको पालामा चाहिँ ऊ तिब्बतसँग युद्ध भएको छ है नेपालको।
वंशावली अनुसार चाहिँ रणबहादुर शाहको रूपमा चाहिँ पुनर्जन्म लिएको मानिन्छ है यो हाम्रो यो जयप्रकाश मल्लले चाहिँ। अब जगत ज्योति मल्ल, सरी यहाँनिर अलिकति मिस्टेक भएछ है, जगत ज्योति मल्ल यहाँसम्म हो, जगत ज्योति मल्ल यहाँदेखि यहाँसम्म हो जगत ज्योति। ओके, जगत ज्योति मल्ल भनेको चाहिँ भातगाउँको राजा हुन् होइन। त्यसपछि हरगौरी विवाह, कुञ्ज बिहारी नाटक जस्ता ग्रन्थको रचनाकार चाहिँ उनी हुन्। त्यसपछि बिस्के जात्राको चाहिँ सुरुवात उसैले गरेका थिए, भक्तपुरको एकदम ठुलो जात्रा बिस्के जात्रा। अनि आदि भैरवको रथ यात्रा प्रचलनमा ल्याएका थिए। अनि तान्त्रिक बलले तुलजा भवानीसँग चाहिँ पासा खेल्ने राजा हुन् नि चाहिँ को भन्दाखेरि जगज्योति मल्ल। योग नरेन्द्र मल्ल, योग नरेन्द्र मल्ल है त, जीवित मानिने राजा योग नरेन्द्र मल्ल चाहिँ मर्दाखेरि 31 रानी के अरे सती गएका थिए। यी राजा मर्दा चाहिँ 31 रानी सती गएका थिए। सैनिक बहादुरलाई चाहिँ चुडामणि पद दिने राजा यिनै थिए है। अनि तम्बाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ललाई चाहिँ बौलाहा राजा भनिन्छ। लक्ष्मी नरसिंह मल्ल कसको बाउ हुन् त? प्रताप मल्लको बाउ हुन्। पिता, बाउ भन्दा नि पिता भनौँ न, अलिकति सम्मान दिउँ। यिनको पालामा चाहिँ कान्तिपुरको नामाकरण भएको थियो। अनि धोबीको हातको पानी चलाउने राजा यिनै हुन् र काजी भीम मल्लको हत्या गर्न लगाउने राजा यिनै हुन्। त्यसपछि कष्टमण्डप अनि कष्टमण्डपको निर्माण गराउने राजा, त्यसपछि बनाउने व्यक्ति चाहिँ विशेष त है काठमाडौँ के अरे कष्टमण्डप बनाउन लगाउने राजा चाहिँ लक्ष्मी नरसिंह मल्ल हुन् भने कष्टमण्डप बनाउने राजा बनाउने व्यक्ति चाहिँ विशेष्ट हुन्। यिनको पालामा कल्पवृक्षले चाहिँ मनुष्यको रूप धारण गरेर चाहिँ पृथ्वी आएका मानिन्छन्। अब जगत प्रकाश मल्ल गाई जात्रा प्रचलनमा ल्याउने राजा। गाई जात्रा प्रचलनमा ल्याउने राजा भनेर चाहिँ कसलाई चिनिन्छ भन्दा जगत प्रकाश मल्ल। अब मल्ल राजाको चाहिँ अब केही विविध कुराहरू कुरा गरौँ। आफ्नो मुद्रामा आफ्नी रानीको नाम अङ्कित गर्ने राजा भनेको नरेन्द्र मल्ल। त्यसपछि प्लेग रोगको महामारीमा परे मर्ने राजा भनेको चाहिँ भास्कर मल्ल। त्यसपछि नामको अगाडि सुमति लगाउने अनि जितामत्री मल्ल आफूलाई विधा परङ्गत लेख्थे भन्छ। नामको अगाडि सुमति लेख्ने राजा चाहिँ जितामत्री हुन्। त्यसपछि नेपालेश्वर भनेर श्री निवास मल्ललाई भनिन्छ। नेपालेश्वर भनेर चाहिँ श्री निवास मल्ललाई भनिन्छ। झ्यालमा रङ्गीन सिसा लगाउने राजा भनेको रणजित मल्ल हुन्। नेपालमा मुस्लिमहरूको प्रवेश रत्न मल्लको पालामा, कसको पालामा? रत्न मल्लको पालादेखि चाहिँ भएको मानिन्छ। मल्लकालमा हनुमान ढोका दरबारलाई गुप्तै भनिन्थ्यो र नेवार समुदायको चौरासी पूजालाई मल्लकालमा चाहिँ बुढोजङ्गो भनिन्थ्यो। लुम्बडी भद्रकाली नाच रत्नमल्लले प्रचलनमा ल्याएका थिए। लुम्बडी भद्रकालीको नाच चाहिँ रत्नमल्लले प्रचलनमा ल्याएका थिए। नवदुर्गा र महालक्ष्मी नाच भित्र्याउने श्रेय चाहिँ सुवर्ण मल्ललाई जान्छ। र मल्लकालमा डौडाहा तालीको अधिकृतलाई चाहिँ छरीदार भनिन्थ्यो भने नक्साको व्यवस्था गर्ने अड्डालाई चाहिँ तक्सारी भनिन्थ्यो। हो, यति नै छ हाम्रो मल्ल राजाको के अरे मल्ल वंशको इतिहास। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्। अनि यस्तै यस्तै भिडियोहरू चाहिँ हाम्रो असाई र इन्सपेक्टरको चाहिँ फुल सिलेबस चाहिँ हामी कभर गर्न ट्राई गरिरहेका छौँ। हामीले योभन्दा अगाडि अलरेडी कभर भइसक्यो हाम्रो चाहिँ विश्वको इतिहास, नेपालको भूगोल र विश्वको भूगोल कभर भइसक्यो। अब नेपालको इतिहास, त्यसपछि विश्वको इतिहास, त्यसपछि अनि अरू अरू टपिकहरू पनि हामी बिस्तारै कभर गर्नेछौँ। अहिलेको लागि बाई बाई, धन्यवाद, सी you, Tata.